स्पेसल्ली इन भक्तपुर हामी 5 दिनसम्म चाहिँ हामी लट्ठी ठोक्दै एउटा धुनमा बाजामा लट्ठी ठोक्दै चाहिँ जान्छौँ। त्यसको पछाडि पनि रिजन छ एउटा। त्यो रिजन चाहिँ के हो भन्दाखेरि हाम्रो जति पनि दिवंगत शरीरहरू हुनुहुन्छ उहाँहरू चाहिँ स्वर्गको द्वारमा बसिराख्नु भएको छ, स्वर्गमा छिर्नलाई चाहिँ उहाँहरू कोसिस गरिराख्नु भएको छ भनेर चाहिँ त्यो बुझेर चाहिँ उहाँहरूको लागि स्वर्गको ढोका खोलिदिनु भनेर चाहिँ नक गरेको हो। यसलाई एउटा इक्जाम्पल लिने हो भने इङ्ग्लिस गीत "Knock knock knocking in the heaven's door", we were literally knocking on the heaven's door for our beloved ones who have passed away in this day.
Ghumante, the Amazing Travelers.
यहाँ सबैलाई नमस्ते, जजलपा भक्तपुरबाट। काठमाडौँ उपत्यकाभित्रको तिनवटा दरबार स्क्वायर मध्येको मेरो सबैभन्दा फेभरेट सफा सुन्दर शान्त दरबार स्क्वायर। पहिला चाहिँ म कलेज टाइम यो टाइममा चाहिँ लगभग लगभग हरेक हप्ता जस्तो यो ठाउँ आइरहेको हुन्थेँ। ठ्याक्कै 10 वर्ष भयो म यहाँ नआएको। म लास्ट टाइम चाहिँ यहाँ 72 सालको भूकम्पपछि आएको थिएँ। यो ठ्याक्कै यही बज्रेश्वरीको मन्दिर चाहिँ अनि यो पछाडिको पशुपतिको मन्दिर पार्सियल्ली भत्किएको थियो भने यो चाहिँ पुरै भत्किएको थियो। त्यो बेला चाहिँ अब आफ्नो नजिकको ठाउँहरूमा यसो सकेको सहयोग गर्ने भनेर हामीले पनि आएर यहाँको धेरै ढुङ्गा माटो उठाएको थियौँ। अनि त्यो बेला एउटा पत्ता लागेको एकदम रोचक कुरा चाहिँ अब अहिले हामीले यो देख्दा साधारण ढुङ्गा भए पनि हामीले उठाउँदा चाहिँ हरेक ढुङ्गामा केही न केही आकृति थियो, हरेक ढुङ्गामा सानो घन्टी झुन्ड्या हुन्थ्यो। अनि अलिकति यस्तो इम्पोर्टेन्ट मूर्तिहरू चाहिँ हामीले लगेर भित्र त्यो म्युजियममा बुझाएको थियौँ। यो ओभरअल यो दरबार स्क्वायरकै मन्दिरहरू पनि रिस्टोर भएको देख्दा एकदम खुसी लागेको छ। 10 वर्षपछि यो ठाउँ आउँदा चाहिँ यो ठाउँ यसको यो कल्चरल अट्र्याक्सन यो हिस्ट्री जस्ताको तस्तै छ, तर मेरो हेर्ने नजरिया चाहिँ अलिकति बदलेको छ। अघि त्यहाँ बाजेहरूसँग सोद्धा पनि यहाँ बद्रीनाथदेखि केदारनाथ, पशुपतिनाथदेखि बज्रेश्वरी सबै सबै थरीको मन्दिरहरू छ। अब यो पछाडिको हामीले कोर्स बुकमा पढिरहेको, तर एकदम अहिले हेर्दा पनि अचम्म लाग्छ है। 55 झ्याले दरबार यस्तो इन्ट्रिकेट कार्भिङ्स छ क्या। अनि यो पुरै एरिया नै अब त्यो जमानामा कसरी बनाएको होला। हामी यहाँ आउनुको कारण चाहिँ अर्कै छ। यो गाई जात्राहरूको सिलसिलामा चाहिँ हाम्रो एकजना साथी सफलले यहाँ हामीलाई निम्तो गर्नुभएकोले गर्दाखेरि हाम्रो भक्तपुर आउने मेलोमेसो जुर्या हो।
अब आज हामी अहिले यो घिन्नाघिसी लान लगिरहेछौँ। त्यसमा मेन बज्ने भनेको यो खिङ भयो, तपाईँको यसलाई धा भनिन्छ, अनि यो यहाँबाट फुछ्या अनि त भनिन्छ। अब हामी यो नाच सुरु गर्न लागिरहेको छौँ है। अब हामी रमाइलो गर्नेतिर लागौँ।
यो इभेन्ट चाहिँ हामीले कल्चर क्याफेसँग कोलाबरेट गरेर रिल मिनिस्टर अनि कला क्रिएटिभ्सको इनिसिएसनबाट अब कैयौँ
कन्टेन्ट क्रिएटर अनि सोसियल मिडिया इन्फ्लुएन्सर अनि अन्य अरू आर्टिस्टहरूको लागि हामीले अर्गनाइज गरेको थियौँ। प्रोग्राम गर्नुको पछाडि चाहिँ पर्पस छ भन्दाखेरि एउटा कन्टेन्ट क्रिएटर, सोसियल मिडिया इन्फ्लुएन्सरको बिचमा एउटा चाहिँ नेटवर्किङ होस् भन्ने अनि एउटा भक्तपुरको कल्चर ट्रेडिसनलाई पनि एउटा प्रमोसन होस् भनेर चाहिँ हामीले यो गरेको हो।
हामीलाई अघि मैले भनेको थिएँ नि, हामीलाई बोलाउने मान्छे चाहिँ ऊ हो खास। उसलाई यही प्रोग्रामको परिचय देऊ भनेको दिनै सकेन।
केही एउटा होइन, म नर्भस भएँ क्या दाइ, म अलिकति नर्भस भइदिएँ क्या दाइ।
आफ्नो परिचय देऊ नि त। अब
मेरो नाम चाहिँ सफल वैद्य। हामी चाहिँ अब यही इभेन्टमा कोलाबरेट गरेको छौँ हामीले पनि यो इभेन्टमा।
सफल चाहिँ राइटर पनि हो, अनि उसलाई त याद छैन होला, तर अब म केही भइहाल्यो मरिहाल्यो भने मेरो स्टोरी लेखिदिनु ल भन्ने मान्छे हो।
होइन दाइ, मलाई त्यो याद छ, मैले भन्दा हुन्छ केटाहरूलाई
त्यही भएर पछि कुनै स्टोरी आयो भने ऊ सफलले लेख्छ है।
लेख्ने हो हामीले। जय नेपाल।
यो हाम्रो घिन्ताङ घिसीको टोली चाहिँ अब निस्किन लागेको छ। यो जुन बाजा बजिरहेको छ नि, यो बाजा अघि साथीभाइहरूले भने जस्तो एकदम रमाइलो गर्ने हो भन्ने, तर यो बाजाको धुनले नै मन क्या एकदम एक्साइटेड हो, रमाइलो भने जस्तो। अब यहाँबाट सुरु हुने स्पट अलिकति अगाडि छ, तर एक राउन्ड हामी यो पुरै भक्तपुर दरबार स्क्वायरको रिङ रोड हान्छौँ अनि फेरि ब्याक। अनि एकदमै रमाइलो होला जस्तो यो कार्यक्रम चाहिँ फर्स्ट टाइम हो मेरो पनि। हाम्रो यो घिन्ताङ घिसीको टोली अगाडि बढ्नुभन्दा अगाडि नै दुईवटा स्कुलको चाहिँ घिन्ताङ घिसी गइसक्यो। अघि हामी सुरुमा आउँदा अर्को स्कुलको पनि थियो। सो यो भक्तपुरभरि चाहिँ यो जात्रा गाई जात्रा पछिको माहौल चाहिँ एकदमै रमाइलो छ। अनि मलाई एकदम मन परेको चाहिँ यहाँको स्कुलले पनि यो कल्चर ट्रेडिसन जोगाउने अनि आफ्नो स्टुडेन्टलाई त्यसको बारे जानकारी दिनको लागि यो इभेन्ट गरेको छ क्या। अब अरू केही नभए पनि त्यो स्कुलको बच्चाले अरू जुनसुकै थरी होस् उसले यहाँको कल्चर त राम्रोसँग थाहा पाउने भयो, त्यो चाहिँ एकदम खुसीको कुरा छ।
गाई जात्रा भनेर जुन चाहिँ हामीले अहिले मनाइरहेछौँ त्यसको ओरिजिनल नाम हामी नेवारले भन्ने नाम चाहिँ सापारू हो। सापारू भनेर चाहिँ रणजित मल्लको कालमा जब रणजित मल्लको छोरा बित्नुभयो चिकन पक्सको कारणले गर्दाखेरि। तब चाहिँ रानी एकदम शोकमा जानुभएको थियो। राजाले चाहिँ अब रानीको शोक देख्न नसकेर चाहिँ सबै जनतामा आह्वान गरेर यो सालमा कसको घरमा को को बित्नु भएको छ उनीहरूको चाहिँ एउटा जात्रा निकाल्नुहोस् भन्ने आह्वान भइसकेपछिको चाहिँ सुरु भएको जात्रा हो।
हाम्रो घिन्ताङ घिसीको टोली चाहिँ अहिले यो त्रिपुरा सुन्दरी भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ यो म भक्तपुर सिटीको ठ्याक्कै सेन्टर पोइन्ट अरे। त्यो भनेअनुसार हाम्रो यो घिन्ताङ घिसीको यात्रा पनि लगभग आधा भयो अब।
बेला बेला अर्को घिन्ताङ घिसीको टोलीसँग जम्का भेट हुन्थ्यो। यसमा प्रायजसो विद्यालयको टोली हुन्थ्यो।
टिनेजमा हुँदाखेरि चाहिँ 6 देखि 7 दिन चाहिँ हामी रेगुलर घिन्ताङ्गिसी खेल्दै जान्थ्यौँ। क्राउड पनि त्यही हिसाबले हुन्थ्यो, रमाइलो पनि त्यही हिसाबले हुन्थ्यो। र तर सर्टेन टाइमदेखि चाहिँ यो रिलिजन, यो कल्चर चाहिँ अलिकति नयाँ जेनेरेसनमा चाहिँ हराउँदै गएको जस्तो देखियो दाइ। त्यही भएर चाहिँ influencers, social media influencers, TikTokers and content creators, यो मिडियम यस्तो मिडियम हो जहाँ चाहिँ एउटा सानो बच्चादेखि लिएर हरेक जेनेरेसनलाई चाहिँ बाउन्ड गरेर राखेको ठाउँ हो। कन्टेन्ट क्रिएटर्सहरूलाई चाहिँ हामीले आज आह्वान गरेर चाहिँ यो कल्चरलाई चाहिँ बचाऊँ है। जस्तो पहिला हुन्थ्यो, जसरी चाहिँ हामी पहिला यसरी रमाइलो गर्थ्यौँ, सातै दिन रमाइलो गर्थ्यौँ, त्यो रमाइलो आउने दिनहरूमा पनि त्यसरी नै जाओस् है, जेनेरेसन वाइज पास हुँदै जाओस् भन्ने एउटा उद्देश्यले गर्दाखेरि चाहिँ तपाईँहरूलाई इन्भाइट गरेर हामी यो चाहिँ मैले आउँदो जेनेरेसनलाई चाहिँ रिक्वेस्ट हो, खासमा आफ्नो कल्चर आफ्नो ट्रेडिसनलाई चाहिँ याद राख्नुहोस्।
नवदुर्गा मन्दिरमा पुग्दा नपुग्दै पानी पर्न सुरु भयो। हाम्रो टोली खाजा खान मन्दिर परिसर छिर्यौं। बाहिर पानी झन ठुलो दर्किन थालेको थियो। झरीले समस्या देला जस्तो भयो। प्लास्टिक ओढेर भए पनि यात्रा सुचारू भयो। छाता कमैले बोकेका थिए। केही छिन रोकिएको घिन्ताङ घिसी अर्को पालको पनि व्यवस्था भएपछि अघि बढ्यो। केही भने हावाझरीको पर्वाह नगरी मस्त नाचिरहे। बेलुकी पख चोकहरूमा स्वतस्फूर्त मौलिक नेवा नाच र गीत सङ्गीत हुने रहेछ। त्यहाँ पनि बाक्लो भिड लागेको थियो। भक्तपुरका हरेक गल्ली चोक आफ्नो सांस्कृतिक वैभव विभिन्न तरिकाले प्रदर्शन गरिरहे झैँ लाग्थे। रातको उज्यालोमा नेपाली इतिहासको स्वर्ण युगकालका कला र शिल्पी झन मनमोहक देखिन्थे। मन्दिर, सत्तल र फल्चामा मान्छेहरू जम्मा भई यो जीवन्त माहौलको आनन्द लिइरहेका थिए। कलामा कला, भेषभूषा र गरगहना, गीत सङ्गीत, शिल्प अनि वास्तुकला, योजना, दूरदर्शिता, भाषा अनि सांस्कृतिक चेतना, कति समृद्ध, कति गौरवशाली सम्पदा। न्यातापोलको प्राङ्गणमा पुग्दा पानी केही मत्थर भयो। हाम्रो टोली सङ्ख्यामा केही घटेको जस्तो देखिन्थ्यो। हाम्रो नगर परिक्रमा पनि अब लगभग पुरा हुनै लागेको थियो। दिनभरि नाच्दै गाउँदै झरीमा रुच्दै आएको टोली झन जोसिलो देखियो। हामी फर्किँदा निकै अबेर भइसकेको थियो, तर भक्तपुरका गल्ली र चोकहरूमा सांस्कृतिक नाचगान गुन्जिएका थिए। युवादेखि वयोवृद्ध सबैमा आफ्नो संस्कार संस्कृतिप्रति मोह देखिन्थ्यो। दिनभरिको घिन्ताङघिसी यात्रामा हामीले देखेका कुराहरूबाट पनि यो अझै स्पष्ट हुन्छ। बहुसांस्कृतिक देश नेपालको सबैभन्दा सम्पन्न नेवा सभ्यता संस्कार अझै पनि सजीव र सशक्त छ। प्रभावकारी पुस्तान्तरणका कारण यो अझै बाँचिरहनेछ, फैलिरहनेछ। देशको प्रमुख सहरी क्षेत्रमा केन्द्रित भएर पनि मौलिकताको यो स्तरको संरक्षण निकै अनुकरणीय छ। आफ्नो इतिहास, सभ्यता र संस्कृतिलाई जीवन्त र चलायमान राखी सक्रिय सहभागी सम्पूर्ण युवा पुस्ता र यो नासो जोगाई नयाँ पुस्तामा हस्तान्तरण गरिदिनुहुने आदरणीय अग्रजहरूलाई मनैदेखि धन्यवाद। जोजलपा, सुबिया।
घुमन्ते घुमन्ते हामी सबै घुमन्ते, नमस्ते।